दर्शकबिन, प्रत्येक हप्ता जस्तै आज पनि हामी कार्यक्रम जनतासँग माउन्टेन लिएर प्रदेश 5 को अस्थायी मुकाम रूपन्देहीबाट उपस्थित भइसकेका छौँ। आज हामीले बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 8 मा खानेपानीको समस्या विगत वर्षदेखि रहेको छ र अहिले पनि रहिरहेको छ। यो किन समस्या भइरहेको छ भन्ने बारेमा यहाँका विभिन्न स्थानीयहरू र जनप्रतिनिधिहरू र खानेपानी प्रशासनका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला।
हाम्रो यो वडा नम्बर 8 मा पानी नआएको 4 महिना भयो। चैतदेखि पानी आएको छैन। अनि समस्या त सबैलाई भइराखेछ। अब पानी छैन अनि सबैले ट्याङ्कर ल्याएर पानी भरिराखेछन् घर घरमा। समस्या सबैलाई दुःख भइराखेछ, अब पानी छैन।
के कारणले गर्दाखेरि पानी आएको छैन यहाँ, के भएछ?
खै त्यो त खासै के कारणले हो भन्ने त त्यति पनि थाहा छैन। जस्तो यो हाम्रो घर अगाडिबाट यहाँबाट यो ठुलो पाइप खनेर लगेछ दिपनगरमा। अनि जबकि यो पाइप उता जोड्यो त्यसपछि चाहिँ यो हाम्रो वडा नम्बर 8 मा अलि पानीको समस्या भएछ। अब हामीलाई लागेछ कि यो जुन पानी दिने पहिलादेखि आउने पानी उतै वडा नम्बर 8 मा गइराखेको छ जस्तो लागेछ हामीलाई। ए 7 मा।
जस्तै यत्रो महिनासम्म पानी नआउँदाखेरि तपाईँहरू के गरेर बस्नु भएको छ अहिलेसम्म?
हामी त अब जान्छौँ नि दिनदिनै जसो डेलिकेसन खानेपानीमा गइराख्छौँ। अब सबै साथीहरू मिलेर गइराखेछौँ। अब त्यही हो, सबैले अब कसैले मोटर लाएर चलाएका होलान्, कसैले अब ट्याङ्करमा पानी ल्याएर चलाएछन्। त्यही हो, समस्या धेरै छ सबैजनालाई।
अब खानेपानीले अनि नगरपालिकाले के भन्छ तपाईँहरूलाई?
खानेपानीले त हिजो डेलिकेसन गएको, उसले त के भन्छ हाकिमले अब बोरिङ गाड्दैछौँ गरे। अहिले चाहिँ अब यो पहिला चाहिँ यो बस्तीहरू थोरै थियो, बस्ती थोरै थियो, त्यस कारणले अब पानी प्रशस्तै हुन्थ्यो। अहिले चाहिँ अब बस्तीहरू पनि बढ्दै गयो, जनसङ्ख्या बढ्दै गयो, त्यस कारणले पानी चाहिँ थोरै भएको भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि चाहिँ अब अनि नगरपालिकामा अब मेयरले त के भन्ने हो र, अब पानीको चाहिँ अब बिस्तारै अब व्यवस्था गर्दै जान्छौँ भनेर भन्नुभएको।
यो त झुम्साको पानी पनि ल्याउने योजना थियो, के भयो त?
खै त्यो त थाहा छैन। अब पहिला नै ल्याउने भनेको कुरा सुनिएको थियो, अब त्यो चाहिँ के भयो, अब चाहिँ फेरि यो 5 वर्षभित्रमा ल्याउने भन्ने कुरा छन् सुनेको हामीले।
मिलनचोकको बोरिङको पानी जोड्ने कुरा पनि थियो, मिलनचोकको पानी किन आएन?
खै त्यो चाहिँ अब त्यो खानेपानीले के गरिदियो हो हामीलाई थाहा भएन।
यत्रो महिनासम्म पानी नआउँदा तपाईँहरू बल्ल हिजो डेलिगेसन गयौँ भन्नुहुन्छ, किन बस्नुभयो यत्रो महिनासम्म कुरेर?
नै हामी हिजो मात्रै गएको होइन, हामी धेरै पटक गइयो।
अनि किन अहिलेसम्म निकास निक्लेन त?
खै अब खानेपानीकाले उनीहरूले नै व्यवस्था नगरिदिएर होला नि त्यो।
अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई चाहिँ अब यो पानी जुन यो ठुलो पाइपमा यो भोरी पानी गएको है, अब यहाँ चाहिँ अब कसरी यिनीहरूले जुन पानी छोड्ने मान्छेले कसरी रुटिङ मिलाउने हो, कसरी कतातिर छोड्दा कति जान्छ, कता छोड्दा कति जान्छ, त्यो चाहिँ मिलाएर गरिदिनु पऱ्यो कि उनीहरूले त्यो रुटिङ मिलाएर। अब पानी अब हामी वडा नम्बर 8 ले मात्रै खाने भनेको होइन, 7 ले पनि खानु पऱ्यो, तर सबैजनालाई मिलाएर समयको रुटिङ मिलाएर पानी छोडिदिन पऱ्यो। त्यही हो हाम्रो चाहना चाहिँ।
यो समस्या त यो अहिलेको मात्र त होइन, यो त प्रत्येक वर्ष हुन्छ, किन यस्तो भइरहेछ?
हुन्छ, पोहोर साल चाहिँ यस्तो थिएन, यसपालि चाहिँ धेरै भएको हो।
पानी नआउनको कारण अहिले यो बिचमा चैतदेखि पानी आएको छैन, त्यो साँचो आएकै छैन। कहीँ आयो भनेदेखि कसैले मोटर चलाएर कसैले प्रयोग गरे भए गरे होला, नभए हामी 8 नम्बरको धेरैजसो जनताले ट्याङ्करमा पानी लिएर आएर खाएछौँ। र हामी कसरी यहाँ उसमा बस्यौँ भनेदेखि पोहोर साल यो कसरी गयो खानेपानीको र नगरपालिकाको के सम्झौता भयो थाहा भएन। एकैचोटि हाम्रा घरका अगाडिबाट 8 इन्ची 10 इन्ची ए टेक्निसियन कुरो भयो, 8 इन्ची हो या 10 इन्चीको पानी 4 ठाउँबाट यो हाम्रो 8 नम्बर हुँदै 7 नम्बरमा लैयो। लैसकेपछि यो किन यसो भयो भन्दा होइन, हामी नयाँ बोरिङ गाड्दैछौँ, पानी आउँछ, तपाईँहरूले चिन्ता नगर्नुहोस्, पानी आउँछ भन्नुभयो।
अनि होला भनियो। अब यो पानी कति बेला जोड्नुभयो त्यो कुरो हामीलाई थाहा भएन। जुन यो 8 नम्बरको पाइप जुन मैले भने त्यो जोडेको हामीलाई थाहा भएन। हाम्रोमा फाउनदेखि यो 8 नम्बरमा पानी बिल्कुल आउन छोड्यो। अनि पानी नआएपछि होइन यो के भयो भनेर हामीले एक दुई पटक वडा अध्यक्षलाई कुरा गऱ्यौँ। कुरा गर्दाखेरि होइन यो सडक विभागमा हामी बोर गर्दैछौँ, यो एकै हप्तामा आउँछ, यो चैतमै आउँछ, बोरिङ गरेर तुरुन्तै टङ्की नबनाइकन हामी त्यहाँ जोडिदिएपछि समस्या हल हुन्छ भन्नुभयो। अनि त्यो भनेपछि होला त नि भन्यौँ। अब यो हुँदाहुँदै एकैचोटि हुने कुरो त भएन। अनि त्यसपछि त्यो जोड्ने काम भएन, त्यो ठेकदार आएन के आएन भन्दा भन्दै वैशाखको 25-26 गते त्यहाँ बोर भयो। बोर भइसकेपछि पनि यो टेक्निसियन कुरो रहेछ के रहेछ, उसले मानेन उसले मानेन, पानीको लाइन के अरे बिजुलीको लाइन जोड्न सकिएन भन्दै जानुभयो र पानी आएन। र अहिले जोडेपछि पनि त्यो पानी अब यो टेक्निसियन कुरो थाहा छैन, हामी कहाँ पानी आएको छैन। यहाँ भन्दा जनताबाट भन्दा सुन्दा त्यही 8 इन्चीमा हालेर उतै 7 नम्बरतिर गएको छ भन्ने कुरो छ।
जस्तै यहाँ बोरिङ गाड्ने कुरा पनि थियो, तर इन्जिनियरहरू भन्छन् यो बोरिङ यहाँ मिल्दैन गर्दैन भन्छन्। के हो यो बोरिङ गाड्न नमिल्ने हो?
अब यो बोर्डिङ सम्बन्धी कुरो योभन्दा पहिला, यो आजभन्दा 5-6 वर्ष पहिलाको कुरो हो। यो एडिबीको 22 करोड पैसा यो 7 र 8लाई भनेर आएको छ भन्ने कुरो 3 वर्षपछि मात्रै जनतालाई थाहा भयो। त्योभन्दा पहिला यिनै त्यति बेला जनप्रतिनिधिहरू थिएनन्, यी पार्टीका नेताहरू यिनीहरूले कहाँ कसरी लए, यिनीहरूको भागबन्डा नमिलेर लास्टमा आएर जस्तो त्यो भागबन्डा मैले केलाई भनेको भने मैना बगरमा एउटा त्यो 86 करोड मध्येमा केही पैसा मैना बगरमा काम गर्ने, अनि केही पैसा तपाईँको यो डम्पिङ साइटलाई उ गर्ने, अनि बाँकी रहेको मैले सुनेअनुसार 22 करोड यो खानेपानी 7 र 10लाई भन्ने कुरो थियो। अनि त्यो भइसकेपछि पहिला यिनीहरूले के के गरे, यिनीहरूको भागबन्डा मिलेपछि एउटा चन भन्ने ठेकेदारलाई ठेक्का दिए। ठेक्का दिइसकेपछि त्यो ठेकदार संजोगले मेरै घरमा बसेको थियो। अनि त्यसपछि त्यहाँ काम गर्दा गर्दै यिनीहरूको के मिलेन, त्यो छोडेर गयो। त्यो टाइममा म यहाँ थिइनँ, म बाहिर विदेशतिर गएको हुनाले म फर्केर आउँदा यहाँ त काम गर्न सकिएन, जनप्रतिनिधिहरू मतलब यो राजनीतिक दलसित सकिएन, हामी फस्यौँ भन्ने कुरो त्यो ठेकदारको कर्मचारीले मसित भनेका थिए। जाने बेलामा मेरो भाडासाडा बुझाएर गएका हुन्। यो कुरो मात्रै हो, यथार्थमा पानी यहाँ गाड्ने बोरिङ गर्ने र यहाँ पानी आउँछ भन्ने खाले त्यो एउटा त्यो एडिबीको उसमा काम सुरु भयो। त्यो काम सुरु गर्दाखेरि मैले सुनेअनुसार हिल पार्कको फेदीतिर कता कता बोर गर्ने भन्थे, कहाँनिर कतिमा पानी आउँछ भनेर पनि मैले यहाँको जनप्रतिनिधिहरू के अरे यो राजनीतिक पार्टीका दलहरूसित मैले सोधेको थिएँ। सोद्धाखेरि होइन त्यहाँ छ, कतिमा छ, कति बजेट हो, किनभने हामी एउटा घरलाई एउटा पाइपलाई धारोलाई 15,000 उठाउने भनेका थिए। 15,000 उठाउने भनेपछि त हामीले सोध्नु पर्यो र मैले सोधेको हुँ, त्यो भनेको थियो, त्यो पानी कहाँ गयो, त्यसपछि जनप्रतिनिधि आएपछि के गरेका छन् थाहा छैन।
झुम्साको पानी ल्याउने कुरा पनि थियो नि, के भयो त्यो?
यो झुम्साको पानीमा त यो अहिले देश सारा पार्टीले र जनप्रतिनिधिले चलाएको हुनाले हामी जस्ता सामान्य जनतालाई थाहा नहुने विषय रहेछ। त्यो झुम्साको पानी आउनलाई सुरु भयो भनेर पाइप पनि बिछ्याएर माथिसम्म लगेछन्। अनि त्यसपछि यहाँ पानीको आकार भयो भनेर भन्दा सुनेको प्रमाणी हो होइन थाहा छैन। नगरपालिकाले 50 लाख रुपियाँ खानेपानीलाई दियो भन्ने कुरो पनि मैले सुनेको थिएँ, 5-6 वर्ष पहिलाको कुरो हो। र त्यति भइसकेपछि त्यो पाइप लगेर बिछ्याएर करिब करिब तपाईँको मुहानमा पुगिसकेपछि अनि फेरि यिनी पार्टीहरूको के कुरो मिलेन मलाई थाहा छैन। लौ त्यहाँबाट त पानी नआउने भयो, नदिने भए, करोडौँ रुपियाँ खर्च भयो र अहिले त्यो अलपत्र परेको छ भन्ने सुनेको छु मैले।
अब यो त समस्या यहाँ अहिलेको मात्रै होइन, तपाईँहरू खानेपानीको विगतदेखि समस्या आइरहेछ। तपाईँहरू के गरेर बस्नु भएको छ अहिलेसम्म?
हामीलाई त यसै गरेर भुलाएको छन् नि, कहिले झुम्साको पानी आउँछ नआत्तिनुहोस् 2 वर्षपछि यहाँ बग्छ भन्छन्, कहिले यो एडिबीको पानी अब हामी गर्दैछौँ पानी आउँछ। अहिले त्यति नभएर फाउनदेखि पानी नआउँदा होइन पानी खान पाइएन भन्दा होइन हामी यहाँ उसमा यो सडक विभागमा बोर गर्दैछौँ, त्यहाँ त आएपछि 10 नम्बरलाई सफा पानी त जति भने पनि पाउनुहुन्छ भने काम गर्न के अरे पुरानो 10 हाल 8लाई अनि आउला भनेर बसियो। हामी त आशाले बस्ने कहाँ जाने र भने नेताले भनेको कुरो त हामी मान्नै पर्यो।
जस्तै अब पहिला त जनप्रतिनिधि थिएनन्, अहिले त जनप्रतिनिधि आएछन्, अब त केही परिवर्तन आउँछ के देख्नु भएको छ?
होइन, यो जनप्रतिनिधिले जनताको पक्षमा काम गर्छन् भन्ने यहाँको मात्रै नभएर देशैभरिको माहौल हेर्दा जनताको पक्षमा जनप्रतिनिधिहरू देखिँदैनन्। जनप्रतिनिधिहरू आफ्नो काम गर्ने, आफूलाई कसरी तह पर्छ र अनि आफ्नो मात्रै हेर्ने जस्तो देखिन्छ समग्रमा। अब हाम्रो यो वार्डको हिसाबले त गर्नुपर्ने नगरपालिकाले हो, वार्डसित त बजेट हुँदैन, केही हुँदैन, वार्डले त के गर्न सक्छ र। अब त्यो नगरपालिकामा गएर हामीले त पहिलो कुरो मेयरलाई भेट्नै सक्दैनौँ, भेटे पनि हाम्रो कुरो सुनाइ हुन्न। जस्तो तपाईँले सोधिहाल्नुभयो, प्रसङ्गवश हिजो हामी खानेपानीमा गएका थियौँ, त्यहाँ विभिन्न खाले कुराहरू भइसकेपछि मेयर कहाँ पनि जाऊँ, यो के भएको, यसरी पानी किन लगाएका हुन् भन्ने सिलसिलामा मेयर कहाँ जाँदाखेरि मेयर साहबले यो पानीको विषयमा मलाई थाहा छैन, 7 को र 8 को जनप्रतिनिधिहरूले मिलेर लिएर गएका हुन्, उनीहरूको हस्ताक्षर छ, उनीहरूसितै सल्लाह गर्नुहोस्, 7मा पानी मेरो रोबरमा गएको होइन भनेर भन्नुभयो अरे भन्ने सुनेको छु।
जस्तै अब यहाँ तिनकुनेबाट मिलनचोकबाट पानी ल्याउने कुरा पनि छ, त्यो के भइरहेको छ?
अब यो मुखले हुन्छ आउँछ भन्ने कुरो सुनिन्छ, पानी आउनलाई त बजेट चाहियो, थाहा हुन पर्यो, यहाँ यसरी आउँदैछ, यति पाइप इन्चको पाइप छ, यो वार्डमा यसरी उ गर्दैछौँ भन्ने कुरो जनतालाई थाहा हुनुपर्ने हो। यो कुरो आम जनताले थाहा पाएको छैनन्। अब सीमित मान्छेले कहीँ कोठाभित्र बसेर कुरा गरेको भए यो विषयमा मलाई थाहा छैन।
अब यो नगरपालिकाले खानेपानीले अब तपाईँहरूलाई के गर्दै हुन्छ जस्तो लाग्छ?
होइन, खानेपानीले त के, हामीलाई त पानी दिने हो। हामी यहाँ यो खानेपानी संस्थान आएर बसेको कति भयो त्यो कुरो म पछि आएको हुनाले 30 वर्षदेखि त म यहाँ छु, त्योभन्दा पहिल्यै बसेको थियो, त्यति बेला पानी लियो, पानी आएको थियो, खाइएको थियो। अहिले यो 5-7 वर्ष पानीको सर्टेज भएको छ। त्यसमा पनि आजभन्दा 3 वर्ष पहिला पानीको बेसरी सर्टेज भयो, सर्टेज भएपछि हामी खानेपानीमा गएपछि अनि त्यहाँबाट कसरी मिलायो त्यो टेक्निसियन कुरो हामीलाई थाहा भएन। यो 2 वर्षको बिचमा समग्रमा पानी आएको थियो। अहिले यो पाइप बिछ्याएर जुन 4वटा पाइप 8 इन्चीका पारी 7 नम्बरमा लैयो, त्यसपछि फाउनबाट यो 10 नम्बरमा अपवादको रूपमा कहीँ सडक छेउमा यो हाइवेको छेउमा तल परेको हुनाले कसै कहाँ आएको भए आयो होला, नभए यो अधिकांशमा पानी फाउनदेखि छैन।
गर्दाखेरि यो पानी नआउँदा तपाईँहरूलाई कस्तो समस्या भएको छ यहाँ?
यो पानीको समस्या भन्ने कुरा जीवनमा सबभन्दा महत्त्वपूर्ण पानी हो। पानी एकदमै यहाँ असजिलो र अप्ठ्यारो भएको छ। यसभन्दा पहिला हामीले वार्ड नम्बर 8 मा मात्रै ठुलो पाइप ल्याएर एन्डिङ भएको थियो। त्यतिखेरसम्म वार्ड नम्बर 8लाई पानी प्रशस्त थियो। बिचमा 6-7 महिना अगाडि दीपनगरमा यो पाइप हामीलाई नसोधिकन, यो टोललाई यहाँको उपभोक्तालाई नसोधिकन दीपनगर 81 उताबाट पाइप बिछ्याउँदै आएर यहाँबाट जोडेर उता लैजानु भयो। यहाँको जनतालाई त्यो थाहा पनि भएन। त्यसपछि पानी त्यो पाइपमा आधा आउँदाखेरि हाम्रा पाइप त माथिबाट जोडिएका छन्, आधा पाइप आउँदाखेरि त्यो पानी सर्लक्क तल जाँदाखेरि सुखानगरमा वार्ड नम्बर 8मा पानीको एकदमै अभाव भयो। अब कहिले डेलिगेसन गइन्छ, कहिले टोलमा जम्मा भएर के गर्ने भनिन्छ, अनि ठाउँ ठाउँमा तपाईँको कहिले यसो ट्याङ्कर झारिदिन्छन् चोका चोका, कहिले आफैले हामीले व्यक्तिगत ट्याङ्कर झारेर सबैले यहाँको पानीको आपूर्ति गरिरहेका छौँ। यत्रो गर्मी याम छ, तपाईँको गर्मीमा जति जाडोमा भए पनि अलिकति समाधान हुन्थ्यो। गर्मीमा यता जाँदा उता पानी छैन, उता जाँदा उता पानी छैन। कहिलेकाहीँ कपडा मिचेर तिनाउमा, घरै कपडा मिचेर तिनाउमा बाल्टीमा कपडा राखेर पनि हामी धुन गइयो, नुहाउन उहाँ गइयो। अनि यो समस्या एकदमै धेरै छ। यो आजको समस्या नभएर यो वर्षौँदेखिको यो समस्या हो। तर अहिले 6-7 महिना यता एकदमै यो वार्ड नम्बर 8 मा पानीको कमी छ, पानी आउँदै आएको छैन भन्दा हुन्छ। र यो दिँदाखेरि के छ भन्दा पानी खन्दाखेरि पनि एक मान्छेभन्दा तल पाइप छन्। यहाँको जनप्रतिनिधि खानेपानी सबै मिलेर यो पाइपलाई माथिबाट विस्तार गर्ने। तपाईँको कहीँ पानी बिग्रो भनेर बाटो प्लास्टर गर्दै जान्छन्, खन्न जाँदाखेरि एक मान्छेभन्दा धेरै त्यहाँ गहिराइमा पाइप भेटिन्छ। त्यही पनि त्यो पाइपमा पानी आएकै छैन, खन्छन् पुर्छन्, चोक चोकमा खाल्टा छन्, ठाउँ ठाउँमा खाल्टा छन्, कहाँ मान्छे पर्ने हो भन्ने खालको। तर पानी यहाँ कमी छ। पानी जो कमी भएपछि खाल्टा खनेर मात्रै र पाइप भेटाएर मात्रै हुनेवाला छैन। झुम्साबाट पानी ल्याउने भनेर योजना खानेपानीले बनाइराखेको थियो, त्यहाँ 10 इन्चको पाइप पनि बिछ्याएर रेडी छ। तर यहाँ यो राजनीतिक दलमा हो कि यो कहाँ के कसरी अड्किन्छ हामी सर्वसाधारणलाई त त्यसरी के थाहा छ र। त्यो पानी अब आयो आयो झुम्साको पानी अब हामीले खाने भयौँ, हामी बुटोलवासीलाई प्रशस्त पानी हुने भयो भन्दा पनि त्यो पानी आउन दिएनन्। के रहेछ त भन्दा त्यहाँका मान्छेलाई उठाएर हामीलाई यति कर्मचारी हाम्रै राख्न पर्यो, यहाँ हामीलाई यति बजेट राख्न पर्यो, बिजुली चाहियो, पानी चाहियो, स्कुल चाहियो भनेर भन्न लाउँछन् गरे भन्ने चाहिँ हामीले सुन्छौँ। यो कसले रोक्छ, कहाँ रोक्छ भन्ने कुरा त यिनै राजनीतिक दललाई थाहा होला, हामीलाई थाहा छैन।
होइन, यो विगतका वर्षमा पनि तपाईँहरूले यो सुकानगर एरियामा, दिपनगर एरियामा खाल्टा खनेर पानी निकालेको हामीले पनि देखिरहेछौँ। अब अहिलेसम्म तपाईँहरू के सहेर बसिराख्नु भएको छ, किन बसिराख्नु यत्तिकै?
अब नसहेर पनि के गर्ने सर, घर उठाएर लिएर हिँड्न नसकिएको। हामी कहिले जारमा पानी बोकेर मिलन चोक गएर लाइन लाएर 8 बजे 10 बजीसम्म पानी बोकेर खान्छौँ, कहिले ट्याङ्करमा गएर खान्छौँ। विभिन्न समस्याहरू झेल्दै बसिरहेका छौँ।
जस्तै मिलन चोकको पानी पनि बोरिङको पानी ल्याउने कुरा थियो, यहाँ के भइरहेछ अहिले?
त्यो त्यहाँको पानी त कहाँ कहाँ दिन्छ र? एक त त्यहाँ कहिले लाइन छैन भन्छन्, कहिले मोटर जलेछ भन्छन्, कहिले के भन्छन्। खानेपानीलाई हामी कराउन जाँदाखेरि कर्मचारीको त्यही पाइन्छ। अब त्यहाँ खानेपानीमा पनि जुन कसैलाई टेन्डर दिन्छ, खानेपानीले टेन्डर दिन्छ, केही काम गर्न लाइन्छ, बर्खामा लाइन्छ, अनि पानीले लयो अरे, बनाउँदै थिए पानी आयो बाढीले लयो अरे भन्ने सुनिन्छ कहिले। अनि हिउँदमा काम गरे पो सबै कुरा सम्पन्न हुन्छ र काम गर्छन्, जसै रात पऱ्यो तसै भन्ने, जसै बर्खा लाग्यो तसै। अब जनतन पानी आउँछ त्यही पनि हिलो, नदिने भन्दा त्यही पनि दिनुहोस् पानी, हिलो भए पनि हामीलाई कमसेकम टोयलेट जानलाई हुन्छ, धारामा पानी खोल्दा चिसो त हुन्छ भनेर हामी भन्छौँ। धमिलो पानी आउँदै आउन, आयो भने धमिलो छ अनि राम्रो पानी छैन। पानी पाइप एक मान्छेभन्दा धेरै 6 मिटरभन्दा तल पानीका पाइप छन्, भित्रैबाट लिकेज भए पनि यहाँ कसैलाई थाहा छैन कहाँबाट पानी लिकेज भएछ।
जस्तै यहाँ त बोरिङ गरेर गाड्ने कुरा पनि थियो, के भयो बोरिङ गाड्ने कुराहरू?
अबको इन्जिनियर बोरिङ तपाईँको सुखनगरमा दिपनगरको छेउमा बोरिङ गरेर पनि पानी आउँछ र पानी आउने साइड इन्जिनियर अनुसन्धान लगाएर पो कहाँ राख्दाखेरि ठिक हुन्छ, कहाँ बोरिङ गाड्दाखेरि पानीको सतह भेटिन्छ भन्ने खालको यहाँ त्यस्तो खालको दिमागिलो मान्छे जो देख्दिनँ मैले। तपाईँको दिपनगरको टुप्पामा लगेर हिल पार्कको छेउमा लगेर बोरिङ गाडेर आउँछ, अनि यहाँ तपाईँको सडक विभागमा गाड्नुभयो अरे त्यहाँ गाडेर आउँछ। पानीको स्रोत कहाँ छ? सुखनगरमा बोरिङ गाडेर कहाँ पानी आउँछ? जब यो पानीमा यहाँ एकछिन पऱ्यो आधी घन्टापछि यहाँ चिस्या नै हुन्न, यति सोच्ने थलोमा बोरिङ गाडेर कसरी पानी आउँछ? तपाईँको खोलाको साइड साइडमा जहाँ चिस्यान जहाँ पानीको मात्रा हुन्छ, अनुसन्धान लाएर तपाईँको कार्ययोजना ल्याएर त्यो काम गर्दाखेरि अलि लामो खालको राम्रो खालको धेरै बसेर छरछरला गरेर पो कार्यक्रम गर्ने हो भने त्यहाँ सफल हुन्छ र। तपाईँको जहाँ पा उहीँ बोरिङ गाडेर पानी आउने भए त के को दुःख हुन्थ्यो र?
जस्तै तपाईँको यहाँ अब बोरिङ गाड्ने भने हिल पार्कमा गाड्यो, त्यो पनि सफल भएन, झुम्साको पानी पनि सफल भएन। अहिले नगरपालिका र खानेपानीले तपाईँहरूलाई के भन्छ अहिले?
यहाँ उत्तर दिने कोही पनि हुनुहुन्न, जिम्मेवारीबाट सबै पन्छिने मात्रै खालको हुनुहुन्छ। हिजो त म गएको थिइनँ, हिजो मिति 2000 साउन महिनाको मसान्तको दिन हिजो 31 गते हाम्रो टोलवासी सबै जानुभएको थियो। म घरमा थिइनँ, मेरो हजुरआमा बिरामी, म बाहिर थिएँ। अनि उहाँहरू गएर त्यहाँ गएर हाम्रो मेयर साहेबलाई भेट्नुभएछ। खानेपानी सम्बन्धी मलाई केही नसोध्नुहोस्, 7 र 8 को प्रतिनिधिले त्यहाँबाट पानी उता लगान्, त्यस सम्बन्धी मलाई केही थाहा छैन, उहीँ गएर सोध्नुहोस् भनेर उहाँ उम्किनु भयो अरे। अनि त्यसपछि उहाँ अरू साथीहरू सबै खानेपानीमा जानुभएछ। खानेपानीको हाकिम साहबले आउँछ, अहिले पानी आएको छैन, पानी नभएर हो भन्ने खालको दिनुभएछ। यो बाढी र पहिरोमा पनि पानी आएको छैन भन्ने अब कस्तो हो? फेरि त्यो हिलो दिएर पनि नालाहरू बुझिन्छन्, के व्यवस्थित हो? एकछिन दिने, आज आउँछ भनौँ, आज यता छेको भोलि उता देऊ, उताका जनतालाई एक दुई दिन मुख बन्द गर, फेरि एक हप्तापछि अर्का ठाउँ पानी आउन फेरि डेलिगेसन जान्छन्। यो चाहिँ नियमित भन्ने कुरा छँदै छैन यहाँ।
अब तपाईँले के नगरपालिकाले खानेपानी के गरिदियो जस्तो लाग्छ तपाईँलाई? के गरिदियो?
मलाई त वास्तविक योजना ल्याएर पाइपहरू माथिबाट राखेर खाली घडेरीमा त्यहाँ पनि पाइप राखिदिएर बाटाहरू नबिगारेर पानी वितरण मात्रै, पाइप मात्रै वितरण नगर्ने, पानी कुन एरियामा कति पानी दिँदा ठिक हुन्छ, कुन सिस्टम बाई कति समयमा कुन ठाउँमा दिने, कति समयमा कुन ठाउँमा दिने, यसरी विभाजित बनाएर एउटा खाका तयार गरेर त्यो अनुसार हिँड्ने हो भने पानी किन छैन? छ नि पानी।
यो पानीको विषयमा भन्नुपर्दाखेरि हामीहरू करिब करिब 4-5 महिना भइसक्यो हाम्रो सुखानगरमा पानीको अस्तव्यस्त भइराखेको छ, आउँदै आएको छैन। यो कारण किन भन्दाखेरि हामीहरूले यहाँबाट गत साल एउटा पाइप पारी लाने समझदारी हो कि के हो, यहाँबाट हामीहरूको मिलनपथको बाटो भएर 8 इन्चीको पानी पारी वडा नम्बर 7 मा गएदेखि हामीहरूलाई ठुलो समस्या भइराखेको छ। यसरी पानी करिब करिब हाम्रो सुखानगरबाट 5वटा पुलबाट, एउटा प्रहरी बिट श्रवणपथ र एउटा एमाले पार्टी कार्यालयको अगाडिको पुलबाट, एउटा तपाईँको सोमबारे हाट बजारे पुलबाट, अनि एउटा फेरि तपाईँको उजिर सिंह माध्यमिक विद्यालयको गेटतिर जाने पुलबाट, यसरी 4-5वटा पुलबाट हामीहरूको पानी पारी गइराखेको छ। र त्योभन्दा पहिले यो पाइप पारी जानुभन्दा पहिले हामीहरूका प्रशस्त पानी आउँथ्यो। हामीहरू विगत 20-25 वर्षदेखि लिएर हिजो अस्ति यो 2-3 महिना पहिलेसम्म हामीलाई पानीको दुःख थिएन, तर अहिले आएर हामीहरूलाई पानीको यति समस्या भइराखेको छ। 4 महिनादेखि सबैले प्रत्येक एक दिन बिराएर ट्याङ्कीमा पानी ल्याउनु पर्ने, पिउनको लागि तिन कुनेमा दौडेर पानी ल्याउनु पर्ने यो स्थिति भइराखेको छ। हिजो मात्रै हामीहरू डेलिगेसन गयौँ, हिजो मात्रै एकपटक होइन, हामीहरू प्रत्येक महिनाको एक दुईचोटि डेलिगेसन गइराखेकै छौँ। हिजो पनि हामीहरू कमसेकम 200-400 जनाको पुरै सुखानगरबाट वडा नम्बर 8बाट हामीहरू डेलिगेसन गएका थियौँ। हामीहरूले खानेपानीको हाकिम साहेबसित पनि भेट्यौँ। अब उहाँहरूले भन्नुहुन्छ व्यवस्था मिलाउँदैछु, तर मैले के भन्छु भन्दाखेरि अहिले जुन सुखानगरको पानीको अस्तव्यस्त भएको गेटवालको व्यवस्था त्यति राम्रो भएको छैन कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पानी जहिले पनि तलै बग्ने जात हो, त्यसलाई अलिकति गेटवालले बन्द गरिदिन पाए पो 1-2 घन्टा यो तपाईँहरूको मोहल्लामा आउँछ, 1-2 घन्टा अर्को मोहल्लामा भनेर त्यसरी व्यवस्था मिलाएको भए सायद पानीको यति दुःख हुन थिएन होला। तर अहिले यति साह्रो पानीको अब ऊ छ, हामीहरूलाई समस्या छ। अब त्यो कुरा अब प्रत्येक घरमा गएर हजुरले बुझ्नु भए पनि सबैले भन्छ, कुरा एकदम स्पष्ट छ।
जस्तै पानीको समस्या त यो अहिलेको समस्या मात्रै होइन, विगतको समस्या पनि हो। झुम्साको पानी ल्याउनु भनेको त के भइरहेछ अहिले?
अब यो झुम्साको पानी आजभन्दा 20-25 वर्ष पहिले नै पाइप बिछान भइसकेको ठाउँ हो र मूल हेडमा जोड्नलाई करिब करिब 150-200 मिटर मात्रै बाँकी छ भन्थ्यो, अहिले करिब करिब 1 किलोमिटर जति भन्ने पनि सुन्छु, कति हो अब। त्यो पानी ल्याएको भए हामीहरूलाई यो समस्या हुने थिएन। यहाँ एडिबीको पानी भन्ने हल्ला गर्ने, कहिले झुम्साको पानीको हल्ला गर्ने, अनि कहिले ग्राउन्ड वाटरको पानी निकाल्ने भन्ने हल्ला गर्ने, यो हल्लै हल्ला मात्रै भइराखेको छ। र अब झुम्साको पुल किन भन्दाखेरि मैले बारम्बार भन्दै गरेको छु, तपाईँको भैरवा, विराटनगर, नेपालगञ्ज जस्तो बुटोल सहर होइन। बुटोलमा तपाईँको पहाडबाट बगेर आउने पानी बिना लिफ्टिङ गरेर हामीहरूले सिधै पाइपमा राखेर ल्याउन सक्छौँ। तल बग्ने पानी हो, झुम्साको पानीको बाहेक अरू विकल्पै छैन।
तपाईँको जमिनभित्रको पानी निकाल्नेको पनि धेरै अवधि हुँदैन। यो साल तपाईँको 150 मिटरमा निस्क्यो भने अर्को साल 200 मिटर, अर्को साल तपाईँको 300 मिटरमा अहिले पानी निस्किराखेको अवस्था छैन। अहिले तपाईँको 10 इन्ची पानी निस्कन्छ भनेर पाइप बिछ्याउँछ, तपाईँको 3 इन्ची र 4 इन्चीभन्दा पानी आएको छैन यो सिजनमा। भनेपछि एकदम सुक्खा सिजनमा के होला, त्यहाँबाट पानी आउन सक्दैन। त्यो हुनाले मेरो सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि मेरो विचारमा झुम्साको पानी ल्यायो भने बुटोलवासीलाई पानीको कहिले पनि हर्जा हुँदैन र ल्याउन पनि त्यही पर्छ भन्ने मेरो मान्यता हो।
जस्तै तपाईँको वार्ड नम्बर 7मा बोरिङ गाडेर 8लाई पनि वितरण गर्ने भन्ने कुरा थियो, त्यो बोरिङ पनि सक्सेस हुन सकेन, किन त्यस्तो भयो?
तपाईँको बोरिङ पहिले धेरै ठाउँमा गाडे, कहीँबाट पानी निस्केन। तर आजभन्दा 1-1.5 महिना पहिले मात्रै यो सडक विभागको यो सानो ठाउँ दिएको हुनाले त्यहाँ बोरिङ गाड्यो र त्यसबाट हामीहरूले आशा गरेको 6-7 इन्ची पानीसम्म निस्कन्छ होला भनेर र त्यही मान्यता राखेर त्यहाँ बोरिङ गाड्यो। तर त्यहाँ निस्क्यो जम्मा 300। त्यो हुनाले के भन्छु भने मैले तपाईँको 3 इन्ची पानीले अब त्यो पानी पनि कहाँ गयो भनेर सोच्दाखेरि त्यही पाइपमा जोडिएको छ भन्छ। अब त्यो कुन पाइपमा जोडियो, कहाँ गयो, त्यो हुनाले यी जम्मै अस्तव्यस्त छ र त्यसरी 3 इन्ची 4 इन्ची निकाल्नेमा र यो सुखानगरको पानीको समस्या हल हुँदैन।
अब नगरपालिका खानेपानीले के भन्छ तपाईँहरूलाई?
हामीहरू पटक पटक खानेपानीमा हामी गइराखेका छौँ र ज्याटिपिटी हामीहरूले सहनै नसक्ने स्थिति भएर हिजो सारा सुखानगरवासी वडा नम्बर 8 वासी सारा उर्लेर हामी गयौँ। तर हाकिम साहेब धेरै पछि आउनुभयो, आधा घन्टा पछि मात्रै, र उहाँसित हामी कुरा गऱ्यौँ। हाम्रो सारा योजना भनेको नै वडा नम्बर 7 र 8लाई पानी खुवाउने नै हो, अरू ठाउँमा सबै ठाउँमा व्यवस्था भइसकेको छ र हामीले त्यही गरिराखेका छौँ र तपाईँहरूलाई हामी पानीको व्यवस्था गराउँछौँ। अब गराउँछौँ गराउँछौँ, कति महिना गराउँ? अब हामीहरू विगत यो 3 महिनादेखि त पानी थोपै चुहेको छैन। अब यस्तो बर्खा मासमा पानी नचुने ठाउँमा अब उहाँले कहिले हो हामीले पानीको परिपूर्ति गर्ने? त्यो हुनाले हामीहरूको ऊ के भन्दाखेरि अनि त्यसपछि फेरि नगरपालिकामा पनि जाउँ भन्ने त्यहाँ सबै साथीहरूको त्यही सल्लाह भयो। हामी मेयर साहेबकहाँ पनि गयौँ र मेयर साहेबले भन्नुहुन्छ ल कहीँबाट पानी निस्कन्छ भने हामी यति बजेट छुट्याएछौँ, त्यस्तो बजेट छुट्याएछौँ, तर छुट्याएर कहाँ के काम भयो, कहीँ भएको छैन। र अहिले लास्टमा हाम्रो सडक विभागको पानी निस्किसकेपछि फेरि अर्को एउटा कि जनता माध्यमिक विद्यालयको हातामा पानी निस्कन्छ अरे, एउटा क्याम्पस हाताबाट निस्कन्छ भनेर उहाँहरूले भन्नुभएको छ। र त्यसपछि
जस्तै यो सिद्धेश्वरी माविमा पनि निस्किन्छ भन्ने कुरा छ, त्यहाँ पनि गर्दैछन् सिद्धेश्वरी माविमा, के सुन्नुभयो तपाईँलाई?
त्यो सिद्धेश्वरी माविको त असफल भयो, त्यो पोहोर साल गारेको हो, त्यो असफल भयो, त्यहाँबाट पानी निस्केन। तपाईँको हिल पार्कको तल उमा पनि फेदिया पनि गार्यो, त्यहाँबाट पनि निस्केन। अहिलेको विकल्प भनेको सबभन्दा ठुलो पानीको स्रोत क्याम्पसमै छ र क्याम्पसको निकाल्नु छ र त्यो निस्क्यो भने समाधान हुन्छ भन्नुभएछ। अब त्यो क्याम्पसमा पनि के छ भन्दाखेरि सडक विभागको जिम्मा निकाल्ने वडा नम्बर 8 को अध्यक्ष लगायत यहाँका उपभोक्ता समितिले र क्याम्पसमा निकाल्ने वडा नम्बर 7 का अध्यक्ष लगायत त्यहाँका जनप्रतिनिधिहरू मिलेर निकाल्ने भन्ने आन्तरिक समझदारी भएको रहेछ भन्ने कुरा हामीले सुन्यौँ है, हामीलाई थाहा छैन।
अब दीर्घकालीन यो कसरी गराउन सकिएला अब यहाँ खानेपानीको व्यवस्था?
अब दीर्घकालीन गर्ने त हजुरले अघि प्रश्न गरे जस्तै झुम्साको पानी आयो भने दीर्घकालीन यो समस्या समाधान हुन्छ। र अर्को कुरा यहाँको सिस्टम अलिकति बिग्रिएको छ, कुन पाइप कहाँ कसरी गइराखेको छ, ठुलो पाइप कहाँ छ, सानो पाइप कहाँ छ भन्ने कुरासम्म पनि अफिसले हामीलाई डाटा दिन सक्नु भएन। यसको मतलब त उनीहरूले गेटवालै बन्द गरेको छैन, कहाँ कहाँ रोक्नुपर्ने, कहाँ कहाँ पठाउनु पर्ने त्यो सिस्टमै छैन। त्यो हुनाले जबसम्म यो सिस्टम मिलाउँदैन र झुम्साको पानी आउँदैन तबसम्म हामीलाई पानीको समस्या हल होला जस्तो मलाई लाग्दैन।
यहाँको चाहिँ खास गरी नम्बर 8 वडावासीहरूलाई पानीको सबभन्दा ठुलो समस्या छ। किनभने पानी बिना मान्छे बाँच्नै सक्दैन, अब बोट बिरुवाहरू पनि रहनै सक्दैन। अब यहाँ त मान्छेलाई पनि पिउनको लागि धेरै समस्या परिरहेको कुरा छ। किनभने अब योभन्दा लगभग म 30 वर्ष भयो यहाँ आएको, यति समस्या थिएन। अहिले चाहिँ सबभन्दा बढी समस्या 6-7 महिनादेखि परिरहेको छ र अहिले लगभग 4 महिना जति भयो। किनभने जसको चाहिँ अन्डरग्राउन्ड चाहिँ तल चाहिँ पाइप छ, त्यसलाई चाहिँ त लगभग थोरै थोरै मात्रामा आएको छ, 1-2 बाल्टी काम चलाएको छ भन्ने कुरा सुनेको छ र धेरैलाई म्याक्सिमम् मान्छेको घरमा चाहिँ पानी नआएको अवस्था छ र उहाँहरूको चाहिँ रिपोर्ट पनि बार बार टोल छिमेकमा भइरहेको कुरा हो र हामी चाहिँ बराबर डेलिगेसन पनि गइरहेको कुरा हो र हामी उहाँ जाँदाखेरि पनि अब हाकिम साहबहरूले गर्छौँ गर्छौँ गराइदिन्छौँ, समस्या हल हुन्छ भनेर भन्नुभएको छ। तर यो कुनै समस्या हल भएको छैन। यहाँ चाहिँ मान्छेहरूले पानीको बिलहरू तिर्छन्, पानी चाहिँ अब कति बेला आउँछ त्यसको टाइम टेबल छैन पानीको। किनभने अब अहिले आउँछ कि भोलि आउँछ कि कति बेला आउँछ, त्यसलाई चाहिँ 24 आवर्स चाहिँ मान्छेले चाहिँ खुला गरेर छोडेको छ र पहिला जस्तो मान्छेले नर्मल मान्छेले चाहिँ 500-600 रुपियाँ बिल तिर्थ्यो भने अहिले 2000-2500सम्म मान्छेले बिल तिरिरहेको छ। किनभने यो बिना पानीको जब पानी आउँदाखेरि मान्छेले 600-700 500 तिर्ने मान्छेले अहिले चाहिँ खाली हावा लिक भएर चाहिँ 2000-2500 तिरिरहेको कुरा छ। त्यो समस्या छुट्टै छ। त्यो तिर्दा फेरि पनि अझै पनि पानी आएको छैन, समयमा पानी दिनुपर्ने हो र यहाँका जनताहरू पानीको लागि एकदम दुखी छन् र बार बार अब रिपोर्ट भइरहेको छ। हामी चाहिँ
पानी आइरहेको छैन यहाँ, के कारण हो पानी नआएको?
पानी नआउने कारण के छ? सर्वप्रथम त पानी नआउने कारण चाहिँ अब जो पानीको डिस्ट्रिब्युटरहरूले र पानीको हाकिम साहबहरूले उहाँदेखि डिस्ट्रिब्युटरलाई भन्ने अनि डिस्ट्रिब्युटरले ठाउँ ठाउँमा चाहिँ गेटवाल लगाउनुपर्छ। गेटवाल चाहिँ राम्रो तरिकाले बन्द गऱ्यो भने जान्छ। अर्को कुरा के छ भने यो धेरै पुरानो पाइप हो, यो चाहिँ लगभग 4-5 फिट तल गहिराइमा यो पाइप छ। त्यसले गर्दाखेरि र अब सानो सानो पाइपहरू छन्, 1 इन्च हाफ इन्च पाइपको हुँदाखेरि त्यसमा चाहिँ धमिलो पानी लेतो पानीहरू आउँछ र त्यसलाई ब्लक भएर पनि होला र त्यसमा चाहिँ त्यसले गर्दाखेरि नि ठुलो समस्या छ।
अब यसलाई कसरी समाधान गर्न सकिएला, के छ?
यसको समाधान गर्नेको तरिका सर्वप्रथम त साथीभाइहरूले भनिसक्नुभयो कि समस्या पुरा गर्नको लागि यो जो हामीले चाहिँ ठुलो पाइपहरू लिएको छ, जो वडा नम्बर 7 मा गएको छ, त्यसलाई चाहिँ हामीले गेटवाल लगाएर नयाँ पाइप विस्तार गर्नुपर्छ।
अब तपाईँहरू नयाँ नगरपालिका खानेपानी संस्थाले के भन्छ तपाईँ डेलिगेसन जाँदाखेरि?
अब हामीलाई डेलिगेसन जाँदाखेरि खानेपानी संस्थाहरूले चाहिँ यही नै भन्नुहुन्छ कि अब हाकिमसँग, डिस्ट्रिब्युटर तमाम अब मेयर साहबसँग सबैसँग हामी डेलिगेसनमा गइयो र उहाँहरूले चाहिँ अब मेयर साहबसँग डेलिगेसन जाँदाखेरि उहाँले भन्नुहुन्छ यो पानी खानेपानीको समस्या हामीमा होइन, खानेपानी हाकिमसँग जानुपर्छ भनेर भन्नुहुन्छ। अब हामी खानेपानी हाकिमसँग जाँदाखेरि अब हुन्छ, बन्छ, चिन्ता नगर्नु, समय लाग्छ, बन्छ मात्रै भन्नुहुन्छ। अहिले 7-8 महिना भइसक्यो, त्यो यो कुनै पनि पानीको समस्या हल भएको छैन।
अब यसलाई दीर्घकालीन रूपमा पानी खानेपानीको समस्यालाई निराकरण गर्ने के गर्न सकिन्छ?
यसको लागि त अब अघि नै हाम्रो सरहरूले भनिसक्नुभयो कि अब यो दीर्घकालीन पानी समस्या हल गर्नको लागि हामीले चाहिँ अब जहाँ खोला नालाहरू छ त्यसको नजिक चाहिँ हामीले चाहिँ जो ह्यान्डपाइपहरू जो हामीले चाहिँ ऊ लगाउनुपर्छ, उहाँदेखि लिनुपर्छ, खिचेर लिनु पर्यो। नत्र अब झुम्साको जो निरन्तर जारी भएको 25-30 सालदेखि छ, यही ब्लक भइरहेछ। यसैलाई चाहिँ हामीले चाहिँ राम्रो तरिकाले गर्ने हो भने यसैले समाधान हल हुन सक्छ।
असर त सबैलाई परेछ, पानी त आउँदै आउन्न लगभग।
के कारणले पानी आएको छैन यहाँ?
अब कारण त केही जान्न सकिन्न, कारण त अब उही खोल्नेलाई बन्द गर्नेलाई लाइनम्यानलाई थाहा होला, खानेपानीलाई थाहा होला।
अब यो समस्या भनेको अरू पहिला पहिला वर्षमा पनि हुने गर्थ्यो, खाल्डा खनेर पानी निकाल्ने गर्नुहुन्थ्यो।
थिएन।
अब अहिलेसम्म तपाईँहरू के गरेर बस्नु भएको छ?
अब अहिलेसम्म त उयो खानेपानीमा गयो, डेलिगेसन गयो, अनि मिलाउँछौँ हजुर भन्छन्, अनि गयो आयो, उहाँहरूको आश्वासनमै चलिराखेको थियो।
अब स्थानीय जनप्रतिनिधिहरू आएपछि केही परिवर्तन होला भन्ने चाहनुहुन्थ्यो, के भयो अहिले खै?
केही पनि भएको छैन, जस्तो थियो उस्तै छ, कर मात्रै बढेछ, अरू केही छैन।
अब नगरपालिका खानेपानी संस्थानले के भन्छ यहाँको पानीको लागि?
केही पनि भन्दैन, हामी गर्दैछौँ, अब बोरिङ गाड्दैछौँ, हामी के गर्दैछौँ, त्यही मात्रै आश्वासन मात्रै पाइन्छ।
अब के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब के गरिदिने भन्ने त अब उहाँहरूले एउटा समय मिलाएर सबैलाई कोही 2 घन्टा 4 घन्टा एकतिर गेटवाल राखेर अनि एकतिर बन्द गरेर फुल पानी दिएदेखि केही सजिलो होला जस्तो लाग्छ।
अब यो पानीको समस्या धेरै पहिलादेखिको समस्या हो, यसलाई दीर्घकालीन रूपमा अब यो समस्या हटाउनको लागि के गर्न सकिएला?
यसलाई हटाउनको लागि त अब नयाँ बोरिङहरू खनेर अलि खानेपानीका टङ्कीहरू बनाएर, जस्तो अब कालिका नगरमा छ, जयकुटीमा छ, त्यस्तै केही भए मात्रै हो, नभए अरू त अब छैन, विकल्प छैन।
अनि यहाँको लागि अब विभिन्न समयमा बोरिङहरू पनि गाडे तर पानी आएन भन्ने सुनियो, के हो यहाँको अवस्था?
पानी त यो माथिल्लो भेगमा पानी छैन, तर यहाँ तल जस्तो एभरेस्टले बोरिङ निकालेको छ, दिप बोरिङले छ, अब यहाँ सुन्दर चोकमा निक्लेको छ। अब सबैलाई एकै ठाउँ जोड्ने हो भने त केही समस्या हल हुन्छ होला नि।
अहिले यो बुटवल उपमहानगरपालिकामा 7 र 8, विशेष त साबिक वडा नम्बर 9 र 10, हाल 7 र 8मा यो बुटवल उपमहानगरपालिकाभित्रभरिमा सबभन्दा पानीको समस्या 7 र 8 दुइटै वडाहरू हो। त्यो वडाहरूको लागि हामीले चाहिँ पानीको समस्या भएको हुनाले त्यसमा समुचित वितरण गर्नलाई, पानीको स्रोत बढाउनलाई ती सबै सारा योजनाहरू हामीले चाहिँ यही गएको आर्थिक वर्ष 75-76मा हामीले 10 इन्चीको पाइप हामीले 1000 मिटर चाहिँ 7 र 8मा दुइटैमा गरेर चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युसन मेन ट्रङ्क लाइन हामीले चाहिँ विस्तार गऱ्यौँ। त्यो ट्रङ्क लाइन विस्तार गरेपछि 50% हाम्रो अनुमानमा 50%सम्म चाहिँ केही हदसम्म 50%सम्म 7 र 8लाई दुइटैलाई पानी चाहिँ गएको अवस्था देखिन्छ। र त्यसबाहेक पनि अझै पानीको स्रोत बढाउनलाई हामीले रामनगरको बोरिङको पानी, त्यसपछि जनता माविमा चाहिँ बोरिङ गाड्ने हामीले योजना बनाएका छौँ। त्यो पाइपहरू चाहिँ ट्रङ्क लाइन त्यहाँबाट ल्याएर चाहिँ 7 र 8लाई हामीले चाहिँ पानी वितरण गर्ने चाहिँ हामीले योजना बनाएका छौँ। अहिले हामीले 7 र 8बाट 8 नम्बर, विशेष त 8 नम्बर वडा जहाँ चाहिँ हामीले जनता माविमा चाहिँ हामीले भूमिगत पानीको चाहिँ स्रोतको अध्ययन गराएका थियौँ, त्यहाँ हाम्रो चाहिँ 12 एलपिएसको पानी आउने देखिन्छ। र हामीले नगरपालिका वडामा चाहिँ हामीले चाहिँ त्यसो जग्गा उपलब्ध गराइदिन हामीले पत्र पठाएका थियौँ। अहिलेसम्म त्यो जग्गा चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ बोरिङ गर्न दिने अनुमति चाहिँ हामीले नआएको हुनाले त्यो योजना अर्को साल हामीले लानुपर्ने चाहिँ देखिन्छ। त्यो बाहेक हामीले चाहिँ 7 र 8लाई चाहिँ समुचित पानी ठाउँ ठाउँमा हामीले चाहिँ त्यो पुरानो चाहिँ एकदम पुरानो धेरै चाहिँ वर्ष भएको हुनाले चाहिँ पाइप नेटवर्कहरू एकदम झगडिएको छ, चाहिँ जेलिएको छ। त्यसमा चाहिँ एक त नेटवर्कको पनि त्यसमा समस्या छ, त्यसबाहेक पानी स्रोतको पनि चाहिँ समस्या चाहिँ छ। आबादी हामीले सोचेभन्दा त्यहाँ द्रुतगतिमा चाहिँ बढेको छ, त्यसले गर्दा पानीको स्रोत नबढाइकन त्यहाँ चाहिँ समस्या समाधान पूर्ण रूपमा नहुने चाहिँ देखिन्छ। त्यसबाहेक हामीले 7 र 8लाई मात्रै होइन, सम्पूर्ण चाहिँ बुटवलवासी हामी खानेपानी संस्थान लगायत नगरपालिका सबैको राज्यका अङ्ग अङ्गहरूको सबैको दायित्व कर्तव्य एउटा जिम्मेवारी हो कि सबै राज्यका नागरिक बुटवलवासीलाई सबैलाई समुचित पानी चाहिँ सबैलाई वितरण गर्नु, उहाँहरूलाई खुवाउनु हाम्रो एउटा कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। सबैले जसले जसले हुन्छ सहयोग गरेर सबैको हातेमालो गरेर त्यसरी हामीले चाहिँ लाने चाहिँ हामीले चाहिँ प्रयास गरिरहेछौँ। र विशेष त बुटवल उपमहानगरपालिकासँग हामीले समन्वय गरेर हामीले चाहिँ विगत वर्षमा पनि विगत आवामा पनि 10 इन्चीको पाइप हामीले चाहिँ त्यो गरेर केही हदसम्म त्यहाँको जनताको चाहिँ हामीले पानीको सुविधा पुर्याएकै हौँ। त्यसबाहेक त्यो चाहिँ धमिलो पानी आउने, बर्खामा धमिलो पानी आउने समस्या समाधान गर्न हामीले यता बुटवल बहुमुखी क्याम्पसमा त्यहाँको जग्गा उपलब्ध गराइदिन हामीले चाहिँ रिक्वेस्ट लेटर पठाएका छौँ। त्यहाँको त्यसको पनि हाम्रो चाहिँ पहल भइरहेको छ। त्यहाँ एउटा बोरिङ गाड्न पायो भने थप चाहिँ धमिलो पानी आउने र पानीको स्रोतको पनि केही मात्रामा चाहिँ समस्या समाधान हुने र धमिलो पानी दिनुपर्ने बाध्यता पनि हाम्रो हट्थ्यो। त्यसबाहेक हामीले चाहिँ भर्खरै मात्र चाहिँ हामीले चाहिँ तिनाउमा पनि हामीले चाहिँ अर्को एउटा चाहिँ वेल गाड्ने, बोरिङ गाड्ने हामीले चाहिँ टेन्डर गरिसकेका छौँ र सो टेन्डर भएर सो काम भएपछि यो मलाई जहाँसम्म लाग्छ 5-6 महिनामा हामीले चाहिँ त्यहाँको पनि हामीले बोरिङ गरिसकेर त्यसबाट पनि थप पानी उत्पादन हुन्छ र धमिलो पानी खानुपर्ने बाध्यता हट्छ। यसबाहेक हामीले चाहिँ लङ टर्म भिजनको लागि हामीले पुरै बुटवल 19 वटा वडाको लागि हामीले चाहिँ डिपिआरहरू तयार गरिरहेका छौँ। डिपिआर लगभग लगभग फाइनल भइसकेको छ। त्यसबाहेक 7 र 8लाई चाहिँ त्यसमा चाहिँ ट्रङ्क लाइनहरू 7 र 8को बोर्डरसम्म हामी लगेर राखेका छौँ र भित्रको नेटवर्क चाहिँ हामी सम्पूर्ण रूपमा त्यो नेटवर्क पुरै नफेरिकन त्यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्दैनौँ। त्यो पुरै नेटवर्कलाई चाहिँ हामीले चाहिँ अर्कै नेटवर्क चाहिँ राखेर त्यसमा चाहिँ डिस्ट्रिब्युसन पूर्ण रूपमा चुस्त डिस्ट्रिब्युसन बनाउनलाई हामी थप चाहिँ डिपिआर हामीले चाहिँ अब चाहिँ कन्सल्ट्यान्ट नियुक्त गर्छौँ। त्यसको लागि भर्खरै मात्रै किनभने त्यहाँ चाहिँ हाम्रो एडिबीले चाहिँ लगानी गरेको हुनाले र चाहिँ ठेकदारसँग चाहिँ हाम्रो सर्वोच्चसम्म चाहिँ नगरपालिका हामीसँग समेतको चाहिँ उपभोक्ताहरूको त्यहाँ सर्वोच्चमा मुद्दा विचाराधीन रहेको हुनाले अहिलेसम्म हामीलाई नगरपालिकाले सम्बन्धित निकायले हाम्रो खानेपानी संस्थानलाई अहिलेसम्म ह्यान्डओभर भएर चाहिँ त्यो प्रोजेक्ट हामीलाई हस्तान्तरण नभएको केसले गर्दा हामीले थप त्यहाँ अध्ययन गराउने चाहिँ हामीले चाहिँ सकेका थिएनौँ। हालै मात्र हाम्रो यो 25 गतेको मितिमा त्यहाँ चाहिँ थप चाहिँ यस संस्थानले नै गरिरहेको डिपिआरमा समावेश गरिदिनु हुन, त्यसपछि थप डिपिआर गरिदिनु, 7 र 8लाई चाहिँ समेत समावेश गरिदिनु हुन भनेर पत्र आएको छ। यसले हामीलाई अबको चाहिँ हामीले भदौको लास्ट महिनादेखि अब प्रक्रियामा जानुपर्छ। त्यसपछि हामीले त्यहाँको पनि 7 र 8को पनि हामीले डिपिआर गराउँछौँ र त्यो डिपिआरमा समावेश गरेका कुराहरूलाई हामीले पछि त्यो प्रोजेक्ट फाइनल गरेपछि सोही अनुसार टेन्डर गरेर यही आर्थिक वर्षमा हामीले चाहिँ टेन्डरमा गएर सम्पूर्ण यो बुटवलवासीको लागि नै पाइपलाइनहरू चाहिँ बिछ्याउने, ठाउँ ठाउँमा ट्रिटमेन्ट प्लान्ट राख्ने, ठाउँ ठाउँमा ओभर ट्याङ्की राखेर 24 घन्टा हामीले चाहिँ पानी दिने चाहिँ हामीले चाहिँ योजना बनाएका छौँ र यो छिट्टै यही आर्थिक सालमा हुन्छ। त्यसबाहेक हामीले यही गएको 2076 साल असार हामीले 19 गते हामीले चाहिँ माथि झुम्सा खोलाको चाहिँ झुम्सा खोलामा ड्याम बाँध्ने, ड्याम बनाउने र चाहिँ ड्यामदेखि यता रामफेदी रिजर्भरसम्म हामीले चाहिँ 20 इन्ची र 10 इन्चीको पाइपलाइन विस्तार गर्ने हामीले टेन्डर गरिसकेका छौँ र यो चाहिँ हामीले साउनमा खोल्छौँ र चाहिँ हामी आशा छ राम्रो निर्माण व्यवसायीले चाँडै हामीले त्यसमा हामीले 2 वर्षको समय चाहिँ हामीले राखेका छौँ। 2 वर्षभित्र नै ड्याम पनि हामीले चाहिँ निर्माण गरिसक्छौँ र चाहिँ पाइपलाइन पनि हामीले चाहिँ विस्तार गरिसक्छौँ र त्यसले चाहिँ पानीको स्रोत अवश्य पनि बढ्नेछ भन्ने हामीलाई लागेको छ। र त्यसैबाट सँगसँगै हामीले यता डिपिआर जुन समष्टिगत बुटवलभरिको चाहिँ डिपिआर जुन बनेको छ त्यही अन्तर्गत रहेर हामीले त्यो अनुसार नै टेन्डर गरेर चाहिँ सरकारी जुन नियम छ त्यो ऐन कानुनमा रहेर हामीले चाहिँ टेन्डर गर्छौँ। त्यही अनुसार चाहिँ क्वालिटी कन्ट्रोल, क्वालिटी मेन्टेन गरेर पाइप कन्स्ट्रक्सनको चाहिँ क्वालिटी मेन्टेन गरेर सामानको क्वालिटी मेन्टेन गरेर र यहाँको उपभोक्ता तथा बुटवलवासी तथा जनप्रतिनिधिहरूसँग हामीले चाहिँ समन्वय गरेर त्यो योजनालाई पनि हामीले चाहिँ सफल पारेर यहाँ बुटवलवासीलाई हामीले चाहिँ पानी खुवाउने हाम्रो चाहिँ योजना रहेको छ।
जस्तै यो 7 र 8मा विगत वर्षहरूमा पनि बोरिङ गाड्ने काम भयो, तर पानी निस्किन सकेन, के कारणले पानी निस्किन सकेन?
त्यहाँ चाहिँ हामीले भर्खरै मात्र हामीले चाहिँ हाम्रो आफ्नो संस्थानको तर्फबाट लगानीमा हामीले चाहिँ भूमिगत पानी चाहिँ अध्ययन ग्राउन्ड वाटर सर्वे चाहिँ हामीले चाहिँ गराउँदाखेरि तपाईँको चाहिँ 7 र 8मा चाहिँ सातैमा पनि त्यो शिवालयतिर हाम्रो चाहिँ सिद्धेश्वर त्यहाँ मन्दिरतिर त्यहाँ हाम्रो चाहिँ पानी चाहिँ देखिएन। त्यहाँ चाहिँ पानी कस्तो रहन्छ भने त्यहाँ चाहिँ पानीको चाहिँ स्रोत त्यहाँ त्यो अडिने चाहिँ भाँडो चाहिँ पानी त त्यहाँ गइरहेको देखिन्छ, अलिअलि चाहिँ मात्रा छ। जति हामीलाई बोरिङको लागि जति हाम्रो माग अनुसार चाहिँ पानी उत्पादन हुने चाहिँ त्यहाँ देखिएन अध्ययनले। त्यसबाहेक त्यहाँ 7 र 8 भरिमै पानीको चाहिँ भूमिगत पानी छैन। त्यसको लागि हामीले त्यो 10बाट 9बाट त्यसको पेरिफेरीमा पानी छ, तर 7 र 8मा चाहिँ भूमिगत पानी हाम्रो नभएको अध्ययनले देखाउँछ हामीलाई।
जस्तै यो एडिबीको
त्यो चाहिँ अब चाहिँ एडिबीको त अब एडिबीले नगरपालिका र एडिबीले र त्यो सम्बन्धित ठेकेदारले बुझ्ने कुरा भयो। अब 8 वर्षसम्म चाहिँ भर्खर सुन्नमा आयो। अस्ति डिसेम्बर 25बाट उहाँहरूको चाहिँ सम्झौता चाहिँ ठेक्का रद्द भयो। त्यसबाहेक चाहिँ जो सम्बन्धित ठेकेदारले चाहिँ तपाईँको चाहिँ मुद्दा मामिला भइरहेको छ, त्यो भएकोले पनि होला सायद अहिलेसम्म हामीलाई चाहिँ संस्थानलाई चाहिँ त्यो प्रोजेक्टको सम्बन्धित स्ट्रक्चर र चाहिँ पाइपलाइनहरू त्यो चाहिँ 5-6वटा चाहिँ उहाँहरूले चाहिँ बोरिङ गाडेको छ, दुईटामा मात्रै चाहिँ पानी आएको भन्ने चाहिँ हामीले बुझ्नमा आएका छौँ। त्यो रिपोर्टहरू हामीलाई त्यसबाहेक हामीलाई चाहिँ त्यो प्रोजेक्ट ह्यान्डओभर गरेर दिएको छैन। कमसेकम त्यहाँको नेटवर्क उहाँहरूले बनाएको हामीसँग चाहिँ त्यो युज गर्न पाए पनि धेरै राहत हुन्थ्यो। तर चाहिँ अब चाहिँ विविध प्राविधिक कारणले या प्रशासनिक या कानुनी कारणले गर्दा उहाँहरूले चाहिँ हामीलाई चाहिँ ह्यान्डओभर गरेर हस्तान्तरण गरेर चाहिँ नदिएको अवस्था अहिले चाहिँ छ।
जस्तै अब समग्रमा भन्दाखेरि यो बुटवलवासीले कहिलेसम्म सफा र स्वच्छ पानी पिउन पाउलान्, के छ?
अब हामीले बनाएको योजना अनुसार समयमा चाहिँ हाम्रो चाहिँ हामीलाई स्रोतको पनि चाहिँ पैसाको अभाव पनि छैन, बजेटको अभाव पनि छैन, सबै कुरा चाहिँ भइसकेको छ। हामीले क्रमबद्ध रूपमा चाहिँ बहुवर्षीय योजना अन्तर्गत हामीले कार्यक्रम सञ्चालन गर्दै गर्ने चाहिँ हामीले चाहिँ योजना बनाएका छौँ। त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ असार 19 गते 2076 हामीले दुईवटा प्याकेजको ठेक्का पनि निकालिसकेका छौँ। त्यो चाहिँ योजना हाम्रो योजना अनुसार र राम्रो चाहिँ राम्रोसँग कुनै बाधा अवरोध चाहिँ कुनै आएन भने हामीले चाहिँ दुइटै यता चाहिँ पानी उत्पादनको बढाउने पनि 2 वर्षमा सघाउने, यता डिपिआर अनुसार सबै पूर्ण रूपमा बुटवलमा चाहिँ पुरै पाइपलाइन बिछ्याउने, नयाँ पाइपलाइन बिछ्याउने, पुरानो युज गर्न मिल्नेसम्म गर्ने, पूर्ण रूपमा नयाँ पाइप सबै विस्तार गरेर योजना सम्पन्न गर्न मेरो विचारमा बढीमा 4 वर्ष लाग्छ। त्यो भएको हुनाले 4 वर्षपछि यहाँ बुटवलवासीले मेरो विचारमा केही अवरोध बाधा हाम्रो स्मुथ रूपमा चाहिँ काम भयो भने बुटवलवासीले चाहिँ पानी स्वच्छ सफा खान पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
दर्शकबिनहरू, आज हामीले बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 8 मा रहेको खानेपानीको समस्याको बारेमा यहाँका विभिन्न स्थानीय व्यक्तिहरूसँग, जनप्रतिनिधिहरूसँग र खानेपानी प्रशासनका प्रशासकीय अधिकृतसँग कुराकानी गऱ्यौँ। यस कार्यक्रमबाट व्यवस्थापनमा सत्यनारायण मानन्धर र म कपिल अधिकारीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सत्य तथ्य निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन।